हजुर, जस्तै यो अर्को साइडमा चाहिँ हामीले AC villa, AC deluxe villa बनाएका छौँ र कपलहरूको लागि पनि फोकस गरेर कपल रुमहरू पनि राखेका छौँ। एसी स्ट्यान्डर्ड छ त्यो रुमहरू चाहिँ, जुन चाहिँ 3500देखि सुरु भएर तपाईँको 5000सम्म छ हाम्रो यो त्रिशुली भिल्लाको रेटहरू चाहिँ अहिले चाहिँ। हजुर।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी धादिङको बेनीघाट मालिङ्गा भन्ने ठाउँमा छौँ। यसको ठ्याक्कै पारिपट्टि त्रिशुली भिल्ला रिजोर्ट छ। एक वर्ष अगाडि सुरु भएको त्रिशुली भिल्ला यहाँ हामी आइपुगेका छौँ। अत्यन्तै सुन्दर ठाउँ, काठमाडौँबाट नजिकै, काठमाडौँ, हेटौँडा, चितवन लगायत सबै ठाउँका कस्टमरहरूका लागि एकदमै नजिकैको ठाउँ। आज हामी त्रिशुली भिल्लामा पुगेर यहाँका सुपरभाइजरसँग कुराकानी गर्नेछौँ। यो त्रिशुली भिल्लाभित्र के के छ त हेर्न लायक ठाउँहरू, यहाँबाट एडभेन्चर के के गर्ने, त्रिशुली भिल्ला आइसकेपछि के के गर्ने, के के सुविधाहरू छ कस्टमरहरूका लागि, आज हामी यहाँका सुपरभाइजरसँग कुराकानी गर्नेछौँ।
नमस्ते, हामी चाहिँ अहिले Trishuli river side resort and भिल्लामा छौँ। यो चाहिँ तपाईँको 6-7 रोपनी क्षेत्रफलमा फैलिएको छ र यहाँ चाहिँ हामीसँग अहिले टोटल 27वटा रुम छ। 80देखि 100जना मान्छेलाई चाहिँ बस्ने खाने सुविधा चाहिँ छ अहिले हामीसँग चाहिँ यो भिल्लामा चाहिँ। हामीसँग स्विमिङ पुल, किड्स पार्क पनि बनाएको छौँ हामीले, बच्चाहरूलाई धेरै फोकस गरेर फ्यामिली ग्रुपहरूलाई पनि हुने गरेर, बच्चाहरू जोसँग बच्चाहरू आउनुहुन्छ उहाँहरूलाई पनि हुने गरेर चाहिँ हामीले यो किड्स पार्क बनाएको छौँ। हामीले स्टिम साउना राखेको छौँ। स्टिम साउना गर्न रुचाउने कस्टमरहरूलाई पनि हामीले त्यो चाहिँ प्रोभाइड गरेको छौँ यहाँ भिल्लामा चाहिँ। यो चाहिँ तपाईँको हाम्रो स्टार्टिङ प्राइस चाहिँ 3500देखि छ सर। 3500 रुपियाँबाट स्टार्ट भएर हामीले 6000सम्मको प्याकेजहरू चाहिँ सेल गर्छौँ यहाँ चाहिँ। हजुर, हाम्रो यो एरिया चाहिँ कन्फरेन्स हल हो। हाम्रो यहाँ चाहिँ तपाईँको 250देखि 300जना मान्छे चाहिँ अटाउनुहुन्छ मिटिङ गर्नको लागि, कोअपरेट अफिसहरूको लागि, हाम्रो स्कुल कलेजहरूको लागि चाहिँ जसले चाहिँ यहाँ मिटिङ गर्नुपर्ने हुन्छ। र यो चाहिँ किचन एरिया भयो, किचन एरिया प्लस लाउन्ज हो। हजुर, यहाँ चाहिँ हामीले 50देखि 100जना मान्छेहरूलाई चाहिँ डिनर, ब्रेकफास्टहरू, फुड आइटमहरू चाहिँ सर्भ गर्ने गर्छौँ। विभिन्न प्रकारका फ्रुट्सहरू चाहिँ रोपेको छौँ, जस्तै आँप, लिची, मेवा, केरा, तपाईँको भुइँकटर जस्तो फ्रुट्सहरू चाहिँ हामीले सिजनल फ्रुट्सहरू चाहिँ रोपेको हुन्छौँ। तपाईँको खान योग्य छ भने चाहिँ कस्टमरहरूलाई, गेस्टहरूलाई हामीले चाहिँ उहाँहरूको रुचिअनुसार चाहिँ खुवाउने गरेको छौँ। त्रिशुली भिल्लामा चाहिँ हामीले म्युजिकहरू, साउन्डहरू चाहिँ धेरै नबजाउने भएको कारणले यो चाहिँ हामीले खासमा चाहिँ पिस इन्भाइरोमेन्टमा बस्ने कस्टमरहरूलाई चाहिँ बढी फोकस गरेर बनाएको हौँ। त्यही कारणले गर्दाखेरि चराचुरुङ्गीको यो आवाजहरू चाहिँ सुन्न रुचाउने मान्छेहरूको लागि, कस्टमरहरूको लागि चाहिँ एकदम पर्फेक्ट छ यो लोकेसन चाहिँ। यो जुन पछाडि देखिरहनु भएको छ, यो चाहिँ 3वटा स्विट रुम छ हामीसँग चाहिँ। यहाँ चाहिँ जम्मा एसी स्विट रुम हो, यो चाहिँ एसी भएको रुम हो। तपाईँको यसमा चाहिँ क्यापेसिटी चाहिँ तपाईँको 3देखि 5जनासम्म चाहिँ मजाले अट्नुहुन्छ यो तिनवटा रुममा। तिनवटा रुममा एउटा रुममा 3देखि 5जनासम्म अट्नुहुन्छ। यो चाहिँ हामीले हाम्रो यहीँ तल खोलामा यो बगेर आएको काठहरू उठाएर ल्याएर चाहिँ यो हामीले यो बनाएको हौँ। यसमा पोलिस मात्र गरेको छौँ। यो स्ट्रक्चर चाहिँ सेम खोलाबाट जसरी उठाएर ल्याएको छौँ त्यही अनुसार छ। यो चाहिँ तपाईँको काठको हो। काठको यो चाहिँ हाम्रो यहाँ फर्निचरमा काम गर्ने स्टाफहरूले चाहिँ यो क्राफ्ट गरेर बनाउनु भएको हो। यो चाहिँ ठ्याक्क चराचुरुङ्गीहरूले नेचुरल तरिकाले जसरी बस्छन् त्यही अनुसार हामीले चाहिँ कस्टमरहरूलाई देखाउनको लागि चाहिँ बनाएको हुन्छ। हजुर, यो बुढी गण्डकी हाइड्रो पावर भयो एउटा रुट। एउटा रुट तपाईँको खोलापारी त्रिशुली रिभर साइड रिसोर्टबाट ठ्याक्कै माथिको यो चेपाङ भिलेज भन्ने गाउँ छ, ओर्बाङ भन्ने गाउँ छ, ओर्बाङ नाम भएको चेपाङहरूको बस्ती छ। त्यहाँ चाहिँ एकदम धेरै मात्रामा चाहिँ चेपाङहरू हुनुहुन्छ, लगभग 90-95% नै चेपाङहरूको समुदाय छ त्यहाँ चाहिँ। त्यहाँको कल्चरहरू, चेपाङको कल्चरहरू, चेपाङको बसोबासहरू, रहनसहनहरू हेर्नको लागि चाहिँ हामीले त्यहाँसम्म लाने गर्छौँ भने अर्को डेस्टिनेसन भनेको हाम्रो यहाँ माथिको सिद्धलेख भन्ने मन्दिर छ एउटा, सबैभन्दा टप नै होला सायद यो धादिङ यो जिल्लाको। हजुर, त्यहाँ गएर त्यहाँसम्म पुगेर फर्किनको लागि चाहिँ लगभग अलिक समय चाहिँ धेरै लाग्ने भएर अलिक धेरै हिँड्न रुचाउने कस्टमरहरूलाई चाहिँ बढी फोकस गर्छौँ हामीले त्यो रुटको लागि चाहिँ। हजुर, फुड आइटम हाम्रो त्यही हो सर, लोकल कुखुरा हुन्छ, लोकल माछा हुन्छ गेस्टको डिमान्ड अनुसार। हजुर, यो चाहिँ स्पेसल चाहिँ त्यही नै हो, लोकल कुखुरा र लोकल माछा चाहिँ हाम्रो स्पेसल आइटमहरू चाहिँ त्यो परिकारहरू चाहिँ बनाएर हामीले सर्भ गर्ने गर्छौँ गेस्टहरूलाई। तपाईँको यो खोला नजिकै भएको कारणले गर्दाखेरि चाहिँ हुस्सुहरू चाहिँ धेरै मात्रामा निस्किन्छ, एकदम राम्रो भ्यू देख्छ रातिको समयमा पनि, रातिको बिहानको समयमा विशेष राम्रो देखिन्छ। फिसिङ गर्न रुचि हुने कस्टमरहरूको लागि चाहिँ फोकस गरेर चाहिँ हामीले फिसिङ गर्नको लागि चाहिँ हाम्रो स्टाफहरूले हेल्प गरिदिनुहुन्छ। फिसिङ रड लिएर खोलामा गएर लोकल माछा मारेर चाहिँ बार्बिक्यू गरेर आफ्नो मनअनुसारको आफ्नो रुचि अनुसारको आइटमहरू बनाएर चाहिँ खान मिल्छ। र साथसाथै फिसिङको लागि चाहिँ अर्को सुविधा भनेको चाहिँ हाम्रो चाहिँ राफ्टिङ गर्दै फिसिङ गर्दै जान पनि मिल्छ। म बोटमै चढेर फिसिङ गर्दै ठाउँ ठाउँमा, अब एउटै लोकेसनमा नगरिकन ठाउँ ठाउँमा फिसिङ गर्दै यहाँबाट 10 किलोमिटर, 15 किलोमिटर, 20 किलोमिटरसम्म जान्छु भन्दाखेरि चाहिँ हामीले राफ्टिङ बोटको पनि सुविधा दिने गरेका छौँ। हजुर, फिसिङको लागि एक्स्ट्रा चार्ज चाहिँ तिर्नुपर्छ। हजुर, हाम्रो लागि हाम्रो पनि कस्ट पर्न जाने हुन्छ, त्यही कारणले गर्दाखेरि चार्ज एउटा सर्टेन अमाउन्ट हुन्छ। हजुर, त्यो अमाउन्ट पे गर्नुभयो भने फिसिङ रड, फिसिङको साथसाथै हाम्रो एसिस्टेन्ट, हाम्रो स्टाफहरू पनि हामीले प्रोभाइड गर्छौँ उहाँहरूलाई। हजुर।